छु, अरू कुनै चाह छैन।
तपाईँ त रिसाएर बस्नुभयो त।
उहाँको त हाँसो दाँत पनि मिलेको छ।
कार्तिकमा, अनि कार्तिकमा भेट्ने हो त अनि।
हजुर।
सेवारो स्वागत छ दुवैजनालाई है।
सेवारो।
हजुर
यो घर चाहिँ अहिले तिनताले डाँडाको एरिया पर्यो होइन, साङ्ग्रुबाको। र हामी चाहिँ अहिले बिहान भेट भएको छौँ। यो चाहिँ हाम्रो सङ्गम फागु बाबुको जो चाहिँ 2081 सालको एसईई परीक्षा दिनेमा सबैभन्दा सानो उमेरको साङ्ग्रुबाको चाहिँ 13 वर्षीय हाम्रो नानीको घर र उहाँहरूको बुवा आमा होइन तपाईँहरू।
हजुर।
हजुर।
हजुरको पहिला परिचय राखिदिनुहोस् न।
मेरो चाहिँ लोकबहादुर लिम्बू हो, स्थानीय यही वडा नम्बर 12, पहिला साबिक यही तिनतले डाँडा भन्छ होइन, अहिले वार्ड नम्बर 5 भन्थ्यो पहिला, अहिले साबिक 12 भएको छ।
हजुर हजुर, ए हजुर, हजुरको चाहिँ
मेरो नाम चाहिँ नमस्कार सपना लिम्बू, घर चाहिँ इलाम जिल्ला साङरुम्बा
हजुर माथि घर चाहिँ कता पर्यो?
12। मेरो पास्टर नाङ्गिन।
हजुर नाङ्गिनमा पर्यो है।
हजुर।
ससुराली हजुरको नाङ्गिनै हो।
हजुर, ससुराली नाङ्गी नै हो।
अनि साङ्ग्रुम्बे ठिटाहरू नाङ्गिन कसरी पुगे भन्ने कुरा क्या?
अब एउटा यो लहराले भन्छ नि, लहराले
कुन चाहिँ देब्रे लहरा?
लहराले ताने पहरा गर्ज्यो भन्ने उखान छ त्यस्तै।
तानेपछि त्यस्तै होला।
यो
मेरो दिदी हुनुहुन्छ, दिदीकोमा आउँदाखेरि हाम्रो भेट भएर बिहे भएको। दिदी पहिला जेठी दिदी यहीँ तल बिहे गर्नुभएको छ।
दिदी कुन बहिनी हुनुहुन्छ उहाँ चाहिँ? ए दिदीले बिहे गर्नुभएको ठाउँ नै राम्रो होला भन्ने लाग्यो तपाईँलाई त?
हजुर। दिदीले अनि बिहे गरेको ठाउँ, अनि त्यहाँदेखि अनि दिदीले नै भन्नुभयो।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूको भेट भएको कुन ठाउँमा हो?
एकैचोटि हो, एकैचोटि दिदीकोमा आउँदा देख भेट भएको।
यतै।
हजुर।
तपाईँ कति सालको यो कुरा होला?
यो 266 सालमा।
66
66 सालमा।
हजुर।
अनि बेहोसै हुनुभयो क्या, सालै बिर्सिनु भयो त अनि। अनि 66 सालमा उहाँको दिदीको बिहे हुँदाखेरि चाहिँ पाहुना आउनुभएको रहेछ।
66 साल।
अहिले अगाडि भइसक्यो।
होइन, बिहे त अगाडि भएको, म पछाडि दिदीकोमा आउँदाखेरि दिदीको।
ए हजुर, दसैँ तिहारमा यसो आउँछ नि हो त्यो बेला हो।
हजुर हजुर, त्यतिखेर
66 सालको कुरा कुन महिनाको कुरा होला थाहा छ?
66 साल कार्तिक।
सेवारो स्वागत छ दुवैजनालाई है।
सेवारो।
हजुर
यो घर चाहिँ अहिले तिनताले डाँडाको एरिया पर्यो होइन, साङ्ग्रुबाको। र हामी चाहिँ अहिले बिहान भेट भएको छौँ। यो चाहिँ हाम्रो सङ्गम फागु बाबुको जो चाहिँ 2081 सालको एसईई परीक्षा दिनेमा सबैभन्दा सानो उमेरको साङ्ग्रुबाको चाहिँ 13 वर्षीय हाम्रो नानीको घर र उहाँहरूको बुवा आमा होइन तपाईँहरू।
हजुर।
हजुर।
हजुरको पहिला परिचय राखिदिनुहोस् न।
मेरो चाहिँ लोकबहादुर लिम्बू हो, स्थानीय यही वडा नम्बर 12, पहिला साबिक यही तिनतले डाँडा भन्छ होइन, अहिले वार्ड नम्बर 5 भन्थ्यो पहिला, अहिले साबिक 12 भएको छ।
हजुर हजुर, ए हजुर, हजुरको चाहिँ
मेरो नाम चाहिँ नमस्कार सपना लिम्बू, घर चाहिँ इलाम जिल्ला साङरुम्बा
हजुर माथि घर चाहिँ कता पर्यो?
12। मेरो पास्टर नाङ्गिन।
हजुर नाङ्गिनमा पर्यो है।
हजुर।
ससुराली हजुरको नाङ्गिनै हो।
हजुर, ससुराली नाङ्गी नै हो।
अनि साङ्ग्रुम्बे ठिटाहरू नाङ्गिन कसरी पुगे भन्ने कुरा क्या?
अब एउटा यो लहराले भन्छ नि, लहराले
कुन चाहिँ देब्रे लहरा?
लहराले ताने पहरा गर्ज्यो भन्ने उखान छ त्यस्तै।
तानेपछि त्यस्तै होला।
यो
मेरो दिदी हुनुहुन्छ, दिदीकोमा आउँदाखेरि हाम्रो भेट भएर बिहे भएको। दिदी पहिला जेठी दिदी यहीँ तल बिहे गर्नुभएको छ।
दिदी कुन बहिनी हुनुहुन्छ उहाँ चाहिँ? ए दिदीले बिहे गर्नुभएको ठाउँ नै राम्रो होला भन्ने लाग्यो तपाईँलाई त?
हजुर। दिदीले अनि बिहे गरेको ठाउँ, अनि त्यहाँदेखि अनि दिदीले नै भन्नुभयो।
सबैभन्दा पहिला चाहिँ तपाईँहरूको भेट भएको कुन ठाउँमा हो?
एकैचोटि हो, एकैचोटि दिदीकोमा आउँदा देख भेट भएको।
यतै।
हजुर।
तपाईँ कति सालको यो कुरा होला?
यो 266 सालमा।
66
66 सालमा।
हजुर।
अनि बेहोसै हुनुभयो क्या, सालै बिर्सिनु भयो त अनि। अनि 66 सालमा उहाँको दिदीको बिहे हुँदाखेरि चाहिँ पाहुना आउनुभएको रहेछ।
66 साल।
अहिले अगाडि भइसक्यो।
होइन, बिहे त अगाडि भएको, म पछाडि दिदीकोमा आउँदाखेरि दिदीको।
ए हजुर, दसैँ तिहारमा यसो आउँछ नि हो त्यो बेला हो।
हजुर हजुर, त्यतिखेर
66 सालको कुरा कुन महिनाको कुरा होला थाहा छ?
66 साल कार्तिक।
कार्तिकमा।
हजुर।
अनि कार्तिकमा भेट्ने हो त अनि?
अब खै त्यस्तै जुरायो।
अनि उहाँलाई भेट्नु हुँदाखेरि चाहिँ उहाँ कुन ड्रेसमा हुनुहुन्थ्यो, कस्तो फिल भयो तपाईँलाई चाहिँ भन्नुहोस् त?
मलाई ए
होइन, उहाँलाई।
हजुर, मैले त अब उहाँले एकताल मैले त्यतिखेर N73 mobile किनेको थिएँ होइन, मलेसिया गएको थिएँ।
हजुर हजुर। त्यो बेला त हिरो हो नि त होइन?
हिरो N73 भनेको त्यतिखेर हिरो, त्यतिखेर फोटो खिचेँ होइन।
हजुर हजुर
फोटो खिच्दाखेरि अवस्था हुन्छ, धेरै फोटो खिच्ने त्यतिखेर फोटोको अवस्था त्यतिखेर।
हजुर
अहिले अब फोटो खिच्दाखेरि यसो हेरेँ, फोटो धुलाउनु गएँ त्यो दिन म होइन, इलाम बजार त गएँ, साडी लगाएको फोटो छ हेर्छु।
हजुर हजुर
बाउले पनि एक दिन के भन्नुभयो भने, बुहारी त ठिक छ त हौ छोरा भन्दाखेरि मैले कसो लाग्यो भने, अब
अँ
नहल्ली बस्नु,
विदेशबाट आएको छोरो होइन, मलेसियाबाट 6-7 महिना भएको थियो त्यतिखेर।
हजुर हजुर
अनि घरमा पनि बिहे गर भन्नुभयो।
घरमा पनि बेगर बेगर भने
त्यहाँदेखि बिहे गरेँ। बिहे गर्दाखेरि चाहिँ के भन्यो भने, अनि बिहे गरेपछि त्यतिखेर एकै हाम्रो त धेरै भेटघाट भएको थिएन,
हजुर
एकै रातमा भोलिपल्ट जस्तोमा आज कार्तिकै लाग्ने भन्ने,
अब जुराएको भनौँ न लगनले।
कार्तिकै पूर्णिमा लाग्छ नि त।
हजुर
त्यतिखेर जाउँ भनेर साथीहरूले, मैले त उनीहरूलाई थाहा नदिकन यता बिहे गरिसकेको थिएँ।
ए अँ।
अनि लु जाउँ त भोलि बिहान उठेर जाउँ भन्दाखेरि मैले त बिहे गरेपछि लु म जाने भने भनेर हाँसे सबै साथीहरू। लु यसले त राम्रो काम गरेछ भनेर। अनि त्यतिखेर
सबैभन्दा तपाईँहरू भेट हुँदाखेरि चाहिँ उहाँले ड्रेस चाहिँ कस्तो लाउनु भएको थियो?
साडी
साडी कुन कलरको?
होइन साडी लगाएको थिइनँ,
थिएन, कुर्ता सुरुवाल थियो एउटा,
कतिको याद छ सबै भन्नुहोस् त, सिदेखि 50सम्म।
कुर्ता सुरुवाल थियो होइन हरियो, त्यसमै होला उसको हाँसो नै अलिक राम्रो लाग्यो क्या।
अँ
त्यही पछि मैले अलिकति
हाँसो मात्रै राम्रो।
अनि भ्यात्तै परिहाल्यो।
भ्यात्तै परिहाल्यो मखै त्यतिखेरको है, त्यतिखेर मखै परियो।
ल हजुर हजुर। गर्दाखेरि तपाईँले पहिलोचोटि बोलाउनु हुँदाखेरि के भनेर बोलाउनु?
म त सोल्टिनीकै परिचय नाम त
सोल्टिनी नै पर्थ्यो अब गाउँमा आएको सोल्टिनी,
गाउँमा सोल्टिनी नै भन्थ्यो। गाउँमा अब त्यतिखेर चलन नै सोल्टिनी थियो,
अँ हजुर।
अहिले पनि नि अब सोल्टिनी नै हुन्छ नि।
अनि उहाँले बोलाउनु हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो सुरुमा?
सोल्टिनी नै
मलाई सुरुमा त त्यतिकै अब थाहा भएन, अनि पछाडि पछाडि दिदीहरूले भर्खर आएको विदेशी, अनि त्यहाँदेखि विदेशबाट आएको भन्नुहुन्छ, अनि त्यहाँदेखि भर्खर अनि आफन्तले त हो त अब राम्रैसँग होइन गरिदेऊ उ गर्ने भन्यो, अनि राम्रो छ ऊ छ भन्नुभयो होइन।
हजुर। अरू सोल्टीहरू जस्तै होला भन्ने भयो होइन? अँ
अनि त्यहाँदेखि म त त्यत्तिकै अनि
लठाइ पर्नुभयो
मखै परेँ। अब मैले कहिले पनि मैले त्यसरी अब कसैले त्यसरी उयो अब मन थिएन, मन पनि परेको पनि थिएन।
भन्दा त्यो खालको मन भएको थिएन भन, मन थिएन।
अनि उहाँलाई देख्दाखेरि अब
उहाँको ठ्याक्कै हेर्दाखेरि चाहिँ उहाँको के मन पराउनु भयो ठ्याक्कै हुन्छ नि त्यस्तो हाँसो अथवा ड्रेस?
उहाँको त हाँसो दाँत पनि मिलेको छ, राम्रो हाँस्दै सुहाउने राम्रो।
तपाईँलाई त्यो उहाँको हाँसो नै मन पर्यो।
त्यस्तै भन्नु, त्यस्तै भन्नुहुन्थ्यो।
हजुर
पहिलोचोटि उहाँले बोलाउनु हुँदाखेरि के भनेर बोलाउनु भएको थियो?
सोल्टिनी भन्नुहुन्थ्यो।
अनि फकाउँदै जाँदा के के बोल्नुभयो उहाँले?
फकाउँदै जाँदा त बिहे गर्ने इच्छा छ भन्नुभयो, अनि त्यतिकै म त त्यतिकै केही भने
नआएर बाबु भन्नुभयो होइन?
भर्खरकै थिएँ, 16 वर्षको हुँदा, 16 वर्षको थिएँ।
हजुर
अनि त्यति आउँदैन थियो पहिला, अब त्यस्तो थिएन, मोबाइल सोबाइल फोन हेलो यता त्यता गर्ने।
हजुर हजुर हजुर
अनि अब 15 वर्ष भइसक्यो बिहे गरेको, त्यतिखेर थिएन यस्तो मोबाइलहरू धेरै चल्ती केही थिएन, त्यही चिठीहरू लेख्ने चलन थियो, चिठी सिठी पनि लेखिएन, केही पनि लेखिएन, एकैचोटि भेट भयो अनि एकैचोटि उ गरेर बिहे गर्यो।
हजुर हजुर हजुर
अब अहिलेसम्म नानीहरू पनि 2जना भइसक्यो, चलिरहेछ।
हजुर। अनि तपाईँहरूको त्यसरी भेट भयो, भेट भएपछि त एकै रातमा तपाईँहरूको चाहिँ मन कसरी अनि आजै जान्छु भन्ने भयो तपाईँलाई?
अनि बुवाले, उहाँको बुवाले पनि त अनि भन्नुभयो नि त, बिहे गर्ने भने गर्नु भन्नुभयो उहाँकै बुवाले, ससुरा बुवाले बिहे गर्नु।
के भन्नुभयो? तपाईँले पनि गर्छु बुवा भन्नु।
अनि म गएको थिएँ घरमा, टिभी हो थियो, अनि टिभी हेर्नु जाँदाखेरि
अँ अँ ए ससुराले नै त्यसो भनेपछि ठिकै होला भन्ने भयो तपाईँलाई।
बुवाले पनि अनि त्यहाँदेखि ससुरा बुवाले पनि भन्नुभयो, राम्रै भन्नुभयो। पछि अब ससुरा बुवाहरूले पनि राम्रै गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला, अब उहाँले नहेरे पनि भन्ने भयो क्या। उनीहरूले पनि अब ससुरा बुवाले हुनु त बाउआमाले राम्रो त उयो छोराछोरीको लागि होइन
अँ अँ।
ल्याओस् गरोस् भन्ने हुन्छ नि त होइन।
अनि तपाईँ त यता आउनु भएपछि यतै बस्नुभयो, अनि जाने मान्छेहरूलाई त दह्रो करायो होला नि त जसले ल्यायो तपाईँलाई यहाँ।
करायो होला। अब मैले मन पराएँ, म बिहे गरेँ, अब जहिले पनि जानै पर्ने हो, एकचोटि बिहे नै गर्नुपर्ने हो भनेर अनि अब कराउनु भयो होला, यता त्यता चिनो सिनोहरू लग्यो
त्यतिखेर बुढौलीलाई कराइहाल्यो।
त्यो बेला तपाईँहरूको सोत्री लिए कि लिएन?
भन्नाले ऊ पैसाहरू लिनुभयो, त्यतिखेर चलन थियो, लिनुभयो अलिअलि।
सोत्री त हुन्छ नि पैसा सुनौली कति कति जति दिनुभयो?
अनि त्यो कुहिएको गले भन्छ, लिम्बूको त्यस्तै त भन्छ नि।
कुहिएको गलेको मात्रै लिनुभयो?
हजुर
हजुर, खासै त अब त्यस्तै हो,
ए हजुर।
लिनुभयो।
त्यो त लिइहाल्छन् होइन, तर सुनौली
पर्छ नै हजुर।
राँगाहरू लग्यो, पैसा पुरै दियौँ, उभै राँगाहरू किन्यो, त्यस्तै त थियो।
भनेर पुरै पैसै
यता हामी मात्रै गयौँ,
हामी उभय गरे, हजुर, उभय गरे
ए पैसा दिनुभयो, ऊ जे जे गरे गरे, बोकेर लानु त परेन नि त।
उभै राँगाहरू किन्यो, परेन।
परेन।
हजुर, चलन त्यस्तै थियो होइन।
हजुर।
अहिले चाहिँ के भन्नुहुन्छ अब छोराको बिहे पनि त्यही टाइपको गर्नुहुन्छ कि तपाईँहरू चाहिँ लिनुहुन्न?
अब छोराछोरीको त अब उनीहरूको के इच्छा हुन्छ होइन।
अनि अब आउने यस्तो हुन्छ नि त, अब ज्वाइँहरू आउँछन् होइन, बुहारीहरू आउँछन्, छोरा र छोरी छ तपाईँहरूको होइन, अनि उहाँहरूको चाहिँ कसरी बिहे गरिदिने तपाईँहरूको चाहिँ विचार छ?
हजुर हजुर।
पैसा लिएरै बिहे गरिदिने कि हुन्छ नि त्यस्तो पुरानो चलन अनुसारको होइन?
बिहे त
होइन यो रित चाहिँ ठिक हुँदैन, यो पैसा लिनु हुँदैन भन्ने छ कि के छ तपाईँहरूको?
हजुर अब त्यो त त्यतिखेर के हुन्छ
के हुन्छ होइन, त्यो बेला थाहा छैन होइन?
ए थाहा छैन। अब
भनिहाल्नु त त्यहाँ बाबाआमा आमाको मन हाम्रो त अब मैले के भन्नु भन्नु उसैको खुसी हो।
अन्त कसरी गर्नु, अब बिहे गरिन्छ, अब गरिन्छ गरिँदैन होइन।
हजुर
मेरो चाहिँ अब त्यस्तो खासै ठुल्ठुलो बिहे गरिदिने सोच पनि छैन।
छैन हजुर।
राम्रो होस्, राम्ररी उ गरोस्, आशीर्वाद दिने।
छोरी ल्याओस् बुहारी ल्याओस्, आशीर्वाद मात्रै हाम्रो।
अनि तपाईँले जस्तै अब उहाँ गाउँमा आउनुभयो होइन, आउनु हुँदाखेरि चाहिँ अब तपाईँले फकाउनु हुँदाखेरि उहाँले हुन्छ भन्नुभयो कि नबोली केही बोल्नु भएन उहाँ?
हजुर, हुन्छ नै भन्नुभयो।
त्यो हुन्छ भने पनि हुन्थ्यो जस्तो लाग्थ्यो।
मैले त अब त्यतिखेर त्यस्तै हुँदो
मन पराएको केटी चाहिँ होइन ओके गरेदेखि कस्तो थियो भने भइहाल्छ नि, 3 फुट उब्रिनु भयो होला है त्यो बेला खुसीले।
मन पराएको भइहाल्छ फिलिङ त्यस्तै भयो। होइन, हिँडी पनि हाल्नुभयो त किन
ए हो र? ए हुन्छ भने हेर्नु पनि हालेको। ए
जानु र भनेर।
जानु र भन्नु
गर्ने भने गरिहाल्यो, नगर्ने नगर्ने होइन, ठिकै हो।
भने त्यस्तो हो, त्यस्तो भएको।
ए अनि अब तपाईँ साङ्ग्रुम्बा आउनुभन्दा अगाडि चाहिँ लभ पर्नु भएको थिएन अरू सोल्टीहरूसँग?
अब त्यस्तो केटाकेटीमा अब हुन्थ्यो होला, हुन्छ थिएन थियो त्यस्तो।
उमेर पनि त सानै रहेछ नि त होइन? कति वर्षको उमेरमा यहाँ तपाईँहरूको बिहे भएको?
यहाँ म 16 वर्षको थिएँ, उहाँ त्यस्तै 24 वर्षको हुनुहुन्थ्यो होला हौ, 22, 23, 24।
ए उहाँ चाहिँ अलिक ठुलो उमेरको।
हजुर।
अनि अब म
श्रीमान त ठुलै नै हुनुपर्छ नि, आफूभन्दा ठुलो हो होइन।
ए किन त्यो चाहिँ ड्यामकी ड्याम कुर्छ भन्ने डर लाग्दैन?
डर लाग्दैन होइन।
अब सबैको
श्रीमान भनेको आफूभन्दा ठुलो, म चाहिँ किनभने उस्तै उस्तै पऱ्यो भने त बुद्धि हुँदैन। एउटै दमालको भने अलिक अब के श्रीमती अलिक जेठो हुनु पऱ्यो कि श्रीमान जेठो हुनु पऱ्यो, उस्तै उस्तै भयो भने त अलिक उस्तै उस्तै बुद्धि हुन्छ, व्यवहार
व्यवहार चल्दैन।
हजुर।
चल्दैन। उहाँ त अब उहाँ अलिक मभन्दा जेठो हुनुहुन्छ, अनि उहाँले नै हरेक कुराहरू सिकाउनुहुन्थ्यो, यस्तो यता त्यता यसो गर्नु उसो गर्नुपर्छ, कान्छी भन्दै भन्नुहुन्थ्यो।
अहिले चाहिँ उहाँले माया गरेर चाहिँ कान्छी भनेर बोलाउनुहुन्छ?
काली भन्नुहुन्छ, कान्छी भन्नुहुन्छ।
अनि काली त हुनुहुन्न त अनि?
मायाको शब्द
मायाको शब्द हो।
होइन
अनि यो विवाह गर्नुभएको तपाईँहरूले कति वर्ष भयो?
अहिले विवाह भएको कति वर्ष भयो?
भयो।
15, 66 सालमा बिहे गरेको।
66 सालमा जन्म भएको,
66 सालमा?
हजुर, 15 वर्ष कि 16 वर्ष पुग्यो, 15 वर्ष पुग्यो होला।
कार्तिकमा 15-16 वर्ष कता भयो।
ए गर्दाखेरि 15 वर्षभित्रमा तपाईँहरूको कतिचोटि लापा पर्नुभयो?
त्यस्तो त अब परालको आगो थाहा हुँदैन,
परालको आगो भन्दा लापा त
कोही कोही
अलि बलिरहनु पर्छ, नबली पनि आगो बल्दैन,
परिराख्नु भयो होला नि त। आज पनि परालको आगो बाल्नु।
त्यस्तो हुन्छ। त्यस्तो हुन्छ अब खेल्ने गऱ्यो भने त
अलिअलि हल्का झगडा त
अलिअलि हल्का हुन्छ,
हजुर हजुर।
भइहाल्छ, कोही बेला नगरौँ भन्दा पनि कोही बेला त्यस्तै हुन्छ,
केस भइहाल्छ। नगर्नु त्यसै परिस्थिति र बाध्यताले नै त्यस्तो बनाउँछ
हजुर
कोही बेला बाजिन्छ, उ गरिन्छ।
घरिघरि भागिन्छ।
हजुर। यो चाहिँ अनि लापा पर्दाखेरि चाहिँ कसले जित्छ तपाईँहरूमा?
अनि
त्यस्तो हाम्रो हुँदैन।
अब
तपाईँ अलिक लुतो लुतो हुनुहुन्छ, उहाँ अलिक मोटी हुनुहुन्छ होइन?
मुखले अलिअलि हएको हो।
मोटी भयो नि छोरा मान्छे त छोरा मान्छे हो, छोरा मान्छेले नै जितिहाल्छ।
एकचोटि थिच्नु भ्याउनु भयो भने त उहाँ त काराकुर भइहाल्नुहुन्छ नि होइन?
हजुर, गाडी लिएर भागिहाल्छ।
ऊ कराउँदै गर्नुहुन्छ, म चाहिँ भागिहाल्छु। त्यस्तो
आफ्नो श्रीमतीको सबैभन्दा मनपर्ने पक्ष हजुरलाई चाहिँ के छ?
मनपर्ने त्यस्तै आनी बानी घरमा आउने जाने इष्टमित्रलाई यसो अब चिया पानीहरू हजुर हजिक दिएछु, आउनुहोस् बस्नुहोस्, त्यस्तै त छोरी होइन।
हजुर,
अब घरमा आउने पाहुना अतिथिहरूलाई राम्रो संस्कार संस्कृति नै राम्रो हुन्छ।
तपाईँलाई चाहिँ आफ्नो श्रीमानको के मन पराउनुहुन्छ?
श्रीमानको अब मैले भनेको कुराहरू मान्नुहुन्छ, यसो गरौँ त्यसो गरौँ जे भन्यो भने सल्लाहहरू मान्नुहुन्छ।
सल्लाह मान्नुहुन्छ?
भनेको सल्लाहहरू माने त भविष्य चल्ने हो, सल्लाह मानेन भने त कहाँबाट चल्नु होइन। उहाँले
के भन्दा चाहिँ उहाँ रिसाउनुहुन्छ?
अब रिसाउँदा त काम अराउँदा
काम चाहिँ म गर्दिनँ है भन्नुहुन्छ?
कामहरू अरायो भने अनि कराउनुहुन्छ नि कोही कोही बेला। अब उयो धेरै कामहरू अराएँ भने
त्यतिकै लापा परिहाल्नुहुन्छ?
होइन, लाक्पा त परिँदैन।
परिँदैन हो।
लाक्पा
आजसम्म तपाईँहरू त्यसरी झगडै गर्नुभएको, कुटाकुट गर्नुभएको क्षण छैन?
छैन,
छैन। पहिला पहिला अलिक पहिला पहिला चाहिँ म अलिक सानै उमा चाहिँ मेरो बुद्धि थिएन।
नबुझे होला।
बाख्रा के काट्नुभयो?
त्यतिखेर चाहिँ म साह्रै उयो यत्रो कुरामा पनि रिसाइहाल्ने, रुइहाल्ने, त्यस्तो नै।
सानो उमेर हुन्छ होइन अब।
अहिले त अनि उयो त्यस्तो होइन रहेछ भन्ने भयो। अनि त्यहाँदेखि पहिला पहिला त भर्खर भर्खरमा त म एकैछिनमा रिसाइहाल्ने, केही भन्यो भने रुइहाल्ने।
अनि
अनि त्यहाँदेखि त्यस्तो जति अनि अब सबै कुराहरूले होइन परिस्थितिहरूले सिकाउँदै गयो, उ गर्दै गऱ्यो। अनि त्यहाँदेखि त्यो भएपछि अहिले चाहिँ अनि सबैभन्दा पनि कराउनु गर्नुभन्दा पनि चुप्प लाग्नु नै ऊ रहेछ भन्ने लाग्यो क्या। अब ऊ उहाँ कराउँदाखेरि आफू पनि कराइहाल्यो भने आगोमा त मर्तेल थप्यो भने झन् बल्छ।
आफू
अनि सबैभन्दा चुप्प लाग्नु नै राम्रो रहेछ भन्ने। अनि चुप्प लाग्छु, कोही बेला बोल्दिनँ। मलाई अनि धेरै कराउनु भने बोल्छु।
घरमा बुढाबुढी झगडा नगर्नु अथवा घर चलाउनुको लागि अथवा घरमा शान्ति हुनुको लागि के गर्नुपर्छ हजुरले भन्नुहोस् न।
अब आफै लड्नु पऱ्यो पहिला त सक्छ, आफ्नो बानी राम्रो छैन भने त अब हजुर के गर्नु र, अर्कालाई मात्रै कराएर श्रीमतीलाई मात्रै कराएर छोरी आफू पनि सुध्रिनु पऱ्यो।
आफू पनि सुध्रिनु पर्यो होइन।
आफू हरेक ठाउँमा अब व्यवहारमा पनि त्यहाँनिर त्यो हरेक ठाउँमा हरेक उ गर्दै आयो भने घरमा आएर त्यसै व्यवहारिक कराउँदै बस्यो भने त झगडा त त्यही हो नि, आगो त पोल्नु
अब तपाईँ साङ्ग्रोबा आउनुभएको छ है, अब साङ्ग्रोबाट चाहिँ आफ्नो माइती घरमा बुवा आमा हुनुहुन्छ?
हजुर, बुवा आमा हुनुहुन्न, खस्नुभयो।
हुनुहुन्न है।
हजुर, माइतीहरू हुनुहुन्छ दुई भाइ।
अरू माइतीहरू हुनुहुन्छ है? माइती साथी भाइहरू धेरै हुनुहुन्छ होइन।
हजुर,
तपाईँको माइती गाउँलाई सम्झेर के भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यहाँबाट?
उहाँहरूलाई अब माइतीहरूलाई सम्झे अब यहाँ देखेर मलाई चिन्नुभयो भने उहाँहरूलाई अब धेरै सम्झेको छ।
धेरै सम्झेको छु भन्नुहुन्छ।
दाजुहरूलाई भाउजूहरूलाई टाढैबाट भए पनि धेरै धेरै सम्झना छ।
टाढै भए पनि
समय मिलाएर आउँदै गरौँला होइन, त्यो भन्नुहुन्छ होइन।
हजुर,
अनि ज्वाइँ साहबको चाहिँ अनि के छ अनि ससुरालीमा के सन्देश पठाउनुहुन्छ?
ससुराली अब के त अब राम्रोसँग छोरा दिइहाल्नु भयो, छोरी बहिनी दिइहाल्नु भयो, अब अर्को पनि दिनुहोस् त भन्नु होइन,
एउटा छोरी दिइहाल्नु भयो, अर्को पनि दिनुहोस् भन्नुहुन्छ कि? अर्को पनि दिनुहोस् भन्नुहुन्छ कि?
छैन त,
छैन
छैन नै?
एकजना भएको नि बिहे गरिहाल्नु
नहोस्
ए तपाईँ एक बहिनी हो?
होइन, तिन बहिनी
होइन
तिन बहिनी त्यति गयो है।
एकजना। हजुर
ल धन्यवाद है।
हजुर
यो टिकटकमा तपाईँ धेरै देखिनुहुन्छ, गीत पनि गाउनुहुन्छ?
हजुर। गीतहरू गाउँछु अलिअलि।
आज पनि अलिअलि गाउनुहोस् न त एउटा गीत।
अब
खै त गाउनुहुन्छ है।
हुन्छ, एउटा गीत गाइदिनुहोस् न त ल। अब छुट्टिने बेलामा तपाईँको आवाज सुनौँ
कुन चाहिँ गीत गाउनु?
अब आफूलाई मलाई व्यवस्था गर्ने मलाई थाहा छैन,
सधैँ। अनि उहाँलाई बेहोस पार्ने गीत कुन छ?
कुन चाहिँ गीत गाउनु?
म त्यसरी गीतमा प्रतिलिपि पनि छैन।
ल गाउनुहोस् त तपाईँले, सर गाउनु।
ल, म तिमीलाई माया गर्छु भन्ने गीत।
ल हुन्छ हुन्छ,
म तिमीलाई
उहाँलाई हेरेर गाउनुहोस् न।
माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु भन्ने मलाई पनि थाहा छैन, म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
अनि यति मिठो गाउनु भएको बेला तपाईँ त रिसाएर बस्नुभयो त। ए बेहोस भएको हो? ओके,
मायाको पहिलो बोली अमृत भन्दा प्यारो लाग्यो, मनै खोली सुम्फे तिमलाई फर्काउन गाह्रो लाग्यो।
उसले गाउँछ
गाउनुहोस् दुवैजनाले, कस्तो सुनिन्छ।
त्यस्तो पट्टिले बुझ्यो।
ल, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
एउटा समय मिलेको बेला तपाईँहरूलाई भेट्न आएको छु र आगामी समयमा पनि तपाईँहरूसँग भेट्ने संजोग मिल्यो भने म तपाईँहरूको घरमा फेरि पनि आउँला होइन।
हजुर
हजुर
र आजको बसाइमा तपाईँहरूले आफ्नो सुख दुःखको कुरा र हिजो भोगेको कुरादेखि लिएर साङ्ग्रुम्बामा तपाईँहरूको बिहे भएर यहाँ अहिलेसम्म घर चलाउनु भएको र अहिलेसम्मको स्थितिहरू तपाईँहरूले बताउनु भएको छ र यो समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
हजुर हजुर
ल,
हजुर,
धन्यवाद
सेवारो।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि आइदिनु भयो यसरी होइन।
धन्यवाद। दुःख गरिदिनु भयो, हामीलाई धेरै धन्यवाद भन्नुदेखि अरू के छ हामीले।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद ल।
हजुर, हुन्छ।